हेलो साथीहरु, स्वागत छ तपाईले मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ construction cost of 1000 square feet house in Nepal। 1000 square feet घर भएको जुन हाम्रो नेपालमा यदि हामी घर बनाउँछौँ 1000 स्क्वायर फिटमा त त्यसको कति पैसा पर्छ र यसमा मात्रै घरको होइन, यसमा तपाईको घरमा लाग्ने सिमेन्टको कति पैसा हुन्छ, स्टिलको कति हुन्छ, डन्डीको, बालुवाको कति हुन्छ, ग्राभलको कति हुन्छ, जुन हाम्रो एग्रिगेटहरू हुन्छ त्यसको, या हाम्रो जो इँटा हुन्छ त्यसको कति हुन्छ, टाइल्सहरूको, प्लम्बिङको, इलेक्ट्रिकल आइटमहरूको, जति पनि जुन आइटमहरू छ त्यो सबैको चाहिँ कति कति पैसा हुन्छ त्यो सबै म डिटेलमा यसमा राखेको छु र तपाईलाई पुरै डिटेलमा म बुझाउने छु। ठिक छ साथीहरू। सो यो चाहिँ जुन छ हाम्रो, यो चाहिँ के को लागि छ, पहिलो तल्लाको लागि छ, ग्राउन्ड फ्लोरको लागि। यदि हामी ग्राउन्ड फ्लोर बनाइरहेको छौँ त्यसको लागि यो अहिले म तपाईलाई हेराउँछु र पछि चाहिँ तपाईलाई भन्ने छु कि तपाईलाई फर्स्ट फ्लोर सेकेन्ड फ्लोरको लागि, पहिलो सेकेन्ड तल्लाको लागि चाहिँ के गर्ने। यसमा चाहिँ म कन्स्ट्रक्सन कोस्ट जुन लिएको छु, यो जुन रेट चलिरहेछ 3000 स्क्वायर फिटको हिसाबले, त्यसको हिसाबले म लिएछु है साथीहरू। 3000। अब तपाईको आफ्नो मिस्त्री छ भने त्यो 2800, 2200, 2500 मा पनि गर्न सक्छ। यो चाहिँ ठाउँ अनुसार फरक हुन्छ। यो स्ट्यान्डर्ड काठमाडौँको हिसाबले 3000 स्क्वायर फिटको हिसाबले म लिइरहेको छु है साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यो म टोटल कोस्ट यसको निकालु। यदि 1000 स्क्वायर फिटमा मेरो घर बनेछ भने टोटल कोस्ट म निकाल्दाखेरि 3000 पर स्क्वायर फिटको पैसा छ, एक स्क्वायर फिटको कति छ तपाईलाई यहाँ चाहिँ 3000 को हिसाबले रेट छ। अब एक स्क्वायर फिटको यति छ भने हजारको कति भयो त 3000 इन्टु 1000 गरेपछि के आउँछ, 30 लाख हाम्रो आउँछ। बुझ्नुभयो साथीहरू, 30 लाख आउँछ हाम्रो। यो जुन हाम्रो 30 लाख छ त यो 30 लाख आयो हाम्रो घरको पुरै। अब यसमा चाहिँ हामी हेर्ने सिमेन्टको कति कति पर्सेन्ट सिमेन्टको लाग्छ हैन, डन्डीको कति लाग्छ, गिट्टीको कति लाग्छ, बालुवाको, ब्रिकहरूको, झ्याल ढोकाहरूको हैन, पेन्टहरूको, इलेक्ट्रिकल आइटमहरूको, त्यो अब हामी हेर्छौँ है। अब यहाँ तपाईँ हेर्नु, मेटेरियलको क्वान्टिटी म लेखेको छु सिरियल नम्बर बाइज सबै मेटेरियलको, र तपाईँलाई पर्सेन्टेज हेराउने छु कि कति कति पर्सेन्टेज चाहिँ कुन मेटेरियलको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एक नम्बरमा के छ हाम्रो सिमेन्ट छ। सिमेन्टको तपाईँलाई कति पर्सेन्ट हुन्छ, 11% हुन्छ है साथीहरू। सिमेन्टको चाहिँ कति पर्सेन्ट हुन्छ, 11%। र यदि तपाईँ 30 लाखको 11% निकाल्नुभयो भने तपाईँलाई कति आउँछ, 3,30,000 रुपियाँ चाहिँ परिहाल्छ। मतलब यो 30 लाखको घर जुन तपाईँलाई बन्छ, यो घरमा तपाईँलाई 3,30,000 को सिमेन्ट मात्रै लागिहाल्छ हैन। र यो तपाईँलाई बढी घटी पनि हुन सक्छ कन्डिसनको हिसाबले, कस्तो बनिरहेछ तपाईँको। तपाईँ यदि चेन्ज गर्नुभयो भने यो एउटा साधारण रेसिडेन्सियल जुन हाम्रो घर हुन्छ त्यसको लागि छ। फेरि अब तपाईँ हाई राइज बिल्डिङको लागि कुरा गर्नुभयो या अर्को अर्कोको लागि भने त्योमा चाहिँ यो म्याच गर्दैन, त्योमा यो 11%, 12, 15, 16, 17 मा पनि जान सक्छ। बुझ्नुभयो, यो चाहिँ भेरी हुन सक्छ। यो म एउटा नर्मल पर्सेन्टेज बताइरहेको छु एउटा सिम्पल घरको लागि कि कति कति पर्सेन्टेज हुन सक्छ। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, 2 नम्बरमा के छ, स्टिल छ। स्टिलको चाहिँ 15%, सिमेन्टभन्दा जहिले पनि बढी चाहिँ स्टिल नै लाग्ने हुन्छ र यो महँगो हुन्छ। अब स्टिलमा 15% भयो त यो यसको कति भयो, यदि तपाईँ 30 लाखको 15% निकाल्नुभयो भने 4,50,000 रुपियाँ आउँछ हैन। अब चाहिँ हामी अगाडि बढौँ कि स्टिलबाट अब त्यसपछि आऊ स्यान्डमा। स्यान्ड चाहिँ कति हुन्छ, 3 नम्बरमा छ स्यान्ड। स्यान्डको चाहिँ 4% हुन्छ र 4% यो 30 लाखको 4% निकाल्दाखेरि कति आउँछ, 1,20,000 आउँछ। बुझ्नुभयो। त्यस्तै गरी तपाईँ हेर्न सक्नुहुन्छ यो 4 नम्बरमा के छ, ग्राभल छ। ग्राभलको कति छ, 5% छ। स्यान्डको चाहिँ 4% थियो जुन कि 1,20,000 र ग्राभलको कति छ, 5% छ र 5% 30 लाखको निकाल्नुभयो भने 1,50,000 आउँछ। बुझ्नुभयो। 1,50,000 को चाहिँ के लाग्छ, यसमा बालुवा लाग्छ। 1,50,000 भन्दा बढी पनि लाग्न सक्छ। यो तपाईँको केमा डिपेन्ड हुन्छ, त्यहाँको कस्तो रेट छ। बालुवा यदि सस्तो छ, सजिलै मिलिरहेछ भने त्यहाँ सस्तो हुन्छ, तपाईँलाई 1.5 लाखभन्दा पनि कम लाग्न सक्छ। तर तपाईँले त्यहाँ यदि बालुवा महँगो छ, धेरै दूरीबाट आइरहेछ भने तपाईँलाई यो 5%, 8%, 10% सम्म पनि जान सक्छ र तपाईँको बढ्न सक्छ। यो सबै तपाईँलाई ग्राभल स्यान्डहरू छन्, योहरू भेरी हुन्छ कि तपाईँले कति दूरीमा छ। अब हामीहरूको यदि सपोज यहाँ तराईतिर घर बनिरहेछ भने मेरो घर यहाँ छ र तपाईँलाई यहीँ छ बालुवा, एकदमै हाम्रो घरको अगाडि नै छ नदीहरू, त त्यहाँबाट हामी ल्याइहाल्छौँ। त त्यही भएर चाहिँ त्यो सस्तो पर्छ मलाई। अब तपाईँहरूलाई तपाईँको कन्डिसनको हिसाबले भेरी हुनसक्छ र यो बढ्न घट्न सक्छ। यो चाहिँ एउटा सिम्पल म हेरेको छु कि तपाईँले कति कति पर्सेन्टेज जुन इस्टिमेट हुन्छ हाम्रो स्ट्यान्डर्ड, त्यसको हिसाबले यो चाहिँ इस्टिमेटमा लिएछु। अब यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बरको ब्रिक छ, इँटा कतिको लागिहाल्छ मेरो त्यो घरमा, 30 लाखको जुन मेरो घर बन्छ त्यसमा 7% इँटा लाग्छ। 30 लाखको 7% निकाल्नुभयो भने 2,10,000 को तपाईँलाई के लागिहाल्यो, यो इँटा लागिसक्यो। ठिक छ। अब चाहिँ टाइलको कुरा गर्दाखेरि 4% जुन कि 1,20,000 को छ। ठिक छ।
अब त्यस्तै गरेर हेर्न सक्नुहुन्छ प्लम्बिङ आइटमहरूको, प्लम्बिङको कति छ तपाईलाई? 3% छ। प्लम्बिङको 3% भनेको 90,000 भयो। र यसपछि म तपाईलाई पुरै भन्ने छु कि मेटेरियल कोस्ट कति लाग्छ, लेबर कोस्ट, इन्जिनियर कोस्ट सबै टोटल डिटेलमा भन्ने छु। त्यही भएर भिडियो छोडेर नजानु होला, पुरै डिटेलमा हेर्नुहोस् है। प्लम्बिङको 3% जो कि 90,000 छ। इलेक्ट्रिकलको कति छ? 3% जो कि 90,000 छ। सेनेटरीको 2.5% छ जो कि कति छ? 75,000 को, ठिक छ। यो चाहिँ सामानहरूको चाहिँ मेटेरियलको छ साथीहरू, ध्यान राख्नुहोस्। यो चाहिँ म मेटेरियलको भनिरहेको छु, यो मिस्त्रीहरूको भनिरहेको छुइनँ अहिले, ध्यान राख्नुहोस् तपाईँ, ठिक छ। र यो चाहिँ 10 नम्बरमा के भयो? विन्डो एन्ड डोरको, विन्डो र डोरको 3% छ जो कि 90,000 छ, ठिक छ। 11 नम्बरमा के छ? पेन्टिङ आइटमको जुन कि 4.5% छ, यो 1,35,000 को छ। यो खालि सामानको छ त्यति, मतलब पेन्ट हामी जुन बाल्टिनहरू किन्छौँ, रोलरहरू किन्छौँ रोल गर्नको लागि जुन सामानहरू त्यसको छ। र अदर आइटमहरूमा 3% राख्नुहोस् तपाईँ जुन कि 90,000 छ। र यसरी गरेर तपाईँ कन्टिन्जेन्सी पनि राख्न सक्नुहुन्छ। कन्टिन्जेन्सी पनि 3 देखि 5% राख्ने गर्छ, त्यो पनि ध्यान राख्नुहोला। यसमा एक्स्ट्रा तपाईँ राख्नुहोला, आकस्मिक कुनै चिज बढ्यो घट्यो यताउताको लागि चाहिँ तपाईँ कन्टिन्जेन्सी चार्ज चाहिँ 3 देखि 5% राख्नुहोला। अब चाहिँ म तपाईँलाई भनिदिउँ, यसमा चाहिँ जुन मेटेरियल कोस्ट छ त्यो 65% भयो टोटल। यो टोटल पर्सेन्ट गर्नुभयो भने मेटेरियललाई मिलाएर हाम्रो कति भयो? 65%, मतलब 65% चाहिँ मेटेरियलमा मात्रै मेरो खर्च भयो, जुन कि 19,50,000 को मेरो चाहिँ 19.5 लाखको के छ हाम्रो 19.5 लाखको चाहिँ मेटेरियलको कोस्ट भयो, मतलब सामानको चाहिँ हाम्रो कति भइहाल्यो? 19.5 लाख। अब चाहिँ लेबरको कति यसमा पैसा लाग्छ? लेबर कोस्ट जहिले पनि के हुन्छ? 25% हुन्छ है साथीहरू, ध्यान राख्नुहोला, याद राख्नुहोला। लेबर कोस्ट जहिले पनि 25% हुन्छ। जुन पनि घर बन्दा तपाईँलाई मेटेरियल कोस्ट लगभग 60 देखि 65% हुन्छ या 55% हुन्छ, त्यो कन्डिसन हेरेर। र लेबर कोस्ट जहिले पनि 25 देखि 30% हुन्छ, 20 देखि 30 को बिचमा भेरी भइरहन्छ। यदि धेरै सस्तो लेबर छ भने 20 छ र माथि गयो भने 25 देखि 30 सम्म जान सक्छ, जुन कि 7.5 लाखको लेबर छ, 19.5 लाखको तपाईलाई मेटेरियल लाग्यो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू लेबरको कोस्ट कति छ? 7.5 लाख लेबरको कोस्ट। अब चाहिँ इन्जिनियर आर्किटेक्चरको कति हुन्छ कोस्ट? अब तपाईँ नगरपालिकामा नक्सा पास बनाउनु भयो, नक्सा बनाउनु भयो, अब त्यो नक्सा गरे बापत तपाईँले नक्साको हिसाबले तपाईँ जुन चाहनुहुन्छ जस्तो घर त्यस्तो घर बनाइदिइराख्नु भएको छ इन्जिनियर सरले तपाईँको, हैन? त त्यो सबैको लागि जति पनि जुन चार्जेसहरू छ सबै तपाईँलाई जुन मेसिनहरू लगाएर त्यहाँ काम गरियो, चेक गरियो, 2 महिना, 3 महिना, 5 महिना, 10 महिना जति तपाईँको काम होस् त्यति महिना त्यहाँ इन्जिनियर बसियोस्। अब त्यो सबैको लागि तपाईँलाई चाहिँ कति खर्च हुनेछ? यो जति पनि हुन्छ त्यसको 10% हुन्छ है, जति पनि हुन्छ त्यसको 10% हुन्छ। यसको जुन हाम्रो 30 लाख छ त्यसको 10% कति भयो? 30 लाखको 3 लाख, बुझ्नुभयो? यो चाहिँ हाम्रो के भयो? 3 लाख चाहिँ इन्जिनियरको पैसा भयो, इन्जिनियर आर्किटेक्चर जति पनि जुन डिजाइनिङको काम गर्यो बनायो त्यो सबैको। अब चाहिँ टोटल कन्स्ट्रक्सन कोस्ट कति भइहाल्यो तपाईँलाई? 30,000। टोटल कन्स्ट्रक्सन कोस्ट 30,000 भनिरहेको छु, सरी 30 लाख, हैन? यो टोटल सबै पैसा मिलाएर तपाईँलाई यो कति भइहाल्यो? तपाईँको 30 लाख भइहाल्यो, बुझ्नुभयो साथीहरू? त यसमा तपाईँ बुझ्नुभयो कि कसरी चाहिँ कुनै पनि घरको कन्स्ट्रक्सन कोस्ट निकाल्ने भनेर तपाईँलाई म यसमा सिकाइदिएँ। अब तपाईँको घर जुन यो चाहिँ साथीहरू एक तल्लाको लागि छ है, ध्यान राख्नुहोला। यो पहिलो तल्लाको लागि चाहिँ यहाँ म पहिले नै लेखिदिएको छु ग्राउन्ड फ्लोरको लागि, पहिलो तल्लाको लागि। अब यसलाई तपाईँ कन्टिन्यू यसरी नअप्लाई गर्नुहोला दोस्रो तल्लाको लागि, किनभने तपाईँले के हुन्छ भने दोस्रो तल्लामा तपाईँलाई यो जुन रेट हुन्छ, यो जो 3000 छ दोस्रो तल्लाको लागि यो चाहिँ घटिहाल्छ। यो लगभग 1600 देखि 1800 मा तपाईँले आइहाल्छ। 1600 इन्टु 1000 गर्नुहोस् र तपाईँको माथिको एरिया कति छ? 1000 स्क्वायर फिटमा छ भने दोस्रो तल्लामा 1600 इन्टु 1000 गर्नुहोस् त 16 लाख, मतलब एक तल्लाको लागि त 30 लाख लाग्यो तलको लागि। किनभने यसमा तपाईँले के हुन्छ नि साथी, यसमा तपाईँलाई 30 देखि 40%, 30 देखि 40% जुन कोस्ट हुन्छ नि यो फाउन्डेसनको मात्रै हुन्छ। फाउन्डेसन जुन हात्ती पाइलेहरू हामी तल बनाउँछौँ नि त्यसको मात्रै साथीहरू यति महँगो परिहाल्छ क्या। किनभने तपाईँलाई योहरू बनाउनको लागि तपाईँलाई गहिराइमा खन्नुपर्छ हैन, 5 फिट 7 फिट गरेर तपाईँलाई तल चाहिँ यो सबै काम हुन्छ, प्लिन्थ बिम बन्छ, यो डिपिसी लेयरसम्म जान्छ, त्योभन्दा तल नै प्लिन्थ लेभलसम्म तपाईँलाई यो चाहिँ 30 देखि 40% खर्च बढिहाल्छ। त्यही भएर तपाईँलाई यहाँ चाहिँ यो 3000 को रेट जुन छ यो चाहिँ पहिलो तल्लाको लागि छ। यदि दोस्रो तल्ला तपाईँ बनाउँदै हुनुहुन्छ भने तपाईँलाई यो रेट चाहिँ के भइहाल्छ? घटिहाल्छ, जुन कि कतिमा गइहाल्छ? 1600 मा गइहाल्छ। यो चाहिँ SECOND second फ्लोरको लागि छ, बुझ्नुभयो साथीहरू? यो चाहिँ हाम्रो सेकेन्ड फ्लोरको लागि दोस्रो तल्ला, ठिक छ। यो चाहिँ हाम्रो दोस्रो तल्लाको लागि छ, ध्यान राख्नुहोला।
त अब चाहिँ तपाईलाई सायद कुनै पनि कन्फ्युजन नहोला, किनभने यसमा म पुरै डिटेलमा भनिदिएछु। यसको स्क्रिनसट तपाईले लिनुहोस् यतिको, जुन कि तपाईलाई कुनै पनि मेटेरियलको निकाल्नु परेमा तपाई तुरुन्त निकाल्न सक्नुहुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, मेटेरियल कोस्ट यो पुरै समराइज गरिदिएछु, 65%, लेबर कोस्ट 25% र इन्जिनियर आर्किटेक्चर कोस्ट 10%। त्यसरी गरेर तपाईलाई यो 30 लाख चाहिँ तपाईको घरको खर्च, घर बनाउने खर्च भयो पहिलो तल्लाको लागि। र दोस्रो तल्लाको लागि फेरि चाहिँ यसको हिसाबले 1600 को हिसाबले कति भइहाल्यो? 16 लाख। त अब 30 र 16 मतलब 46 लाख। यदि फर्स्ट र सेकेन्ड फ्लोर बनाउनु भयो भने कति हुन्छ? 46 लाख रुपियाँ तपाईलाई लाग्नेछ दुवै बनाउनको लागि। पुरै फिनिसिङ छ यसमा, पुरै फिनिसिङ। यहाँ हेर्न सक्नुहुन्छ, प्लम्बिङ, इलेक्ट्रिकल, सेनेटरी तपाईले एकदमै ताला चाबी लगाएर तुरुन्त दिनेछ कि सर यो पुरै चाहिँ तपाईको कम्प्लिट भयो। सो बुझ्नुभयो साथीहरू, यसमा चाहिँ म पुरै डिटेल गरिदिएँ। र यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईलाई कस्तो लाग्यो भिडियो। यदि तपाईसँग कुनै पनि क्वेरी छ भने, कुनै प्रब्लम छ भने, केही कुरा तपाई बुझिरहनु भएको छैन भने प्लिज कमेन्ट गरेर भन्नुहोला, म तुरुन्त तपाईलाई रिप्लाई गर्नेछु। ठिक छ साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you very much, thank you very much.